Hello, hi, welcome back to my YouTube channel. आज चाहिँ म फेरि पनि नगरपालिका जाँदैछु, सानो काम छ। भानुचोकमा चाहिँ झन्डै झन्डा देखेकोले यसो एउटा भिडियो बनाउनु लागेर नगरपालिका पुगेर ठ्याक्कै हामी अफिसमा छिरेको। ठ्याक्कै मेयर साहब पनि हुनुहुँदो रहेछ र सबैको डकुमेन्टहरू हेर्दै सिग्नेचर गर्दै हुनुहुँदो रहेछ। हाम्रो पनि कुरा राख्यौँ र हाम्रो नम्बर आउनु बाँकी छ अझै।
कहाँ हो यो? के अरे ऊ लेख्दैछ भित्र, लेख्दैछ। खोइ अघि मैले लेखेको भनेको। त्यही हो, छिमेकी हो तपाईँहरू।
हजुर, चारजना छुटेको।
यो लेख्नुहोस्, धर्मासँग तपाईँ जानुपर्छ। त्यो यो पनि त्यही हो।
त्यही हो, हजुर, चारजना जति छुटेको ठुलोबाट।
के हो यो? घरमा आज हेरिदिनुहुन्छ अहिले?
हामी कहिले
अहिले हुँदैन हजुर, त्यसको उस आउँछ, म हेर्छु नि म हजुर। ल, कुरा बुझ्नुभयो नि, हेर्नुपर्छ क्या, मैले हेर्नुपर्छ भन्दैछु त, स्रोत सुनिश्चित छ कि छैन भनेर हेर्नु पऱ्यो नि, होइन?
काम गर्ने भनेर सबै हामी रेडी भएर छौँ।
बजेट भनेको चाहिँ यस्तो हो क्या, यति रुपियाँको म भात खान्छु भनेर लेख्नु मात्रै हो क्या बजेट चाहिँ, तर त्यो पैसा नआइकन भात चाहिँ कसरी
हामी त्यस्तो भयो क्या सर। अब यहाँबाट अब सिफारिसमा पास भइसकेपछि चाहिँ हामी सब हजुर
होइन? मैले तपाईँहरूलाई फेरि भन्छु, सुन्नु न, फेरि भन्छु ल। बजेट भनेको के हो भन्ने बुझ्नु जरुरी छ। बजेट भनेको चाहिँ म यति पैसा उठाउँछु होइन, अनि यो यो काम गर्छु भन्ने योजना हो। पैसा उठिसकेको यत्रो झोलामा पैसा रहेछ भन्ने होइन, ब्याङ्क ब्यालेन्स होइन है। त्यसले गर्दा म आइतबार भेरेटार जान्छु, मासु भात खान्छु, म सोमबार यहाँ जान्छु, दमक जान्छु, यो ठाउँमा घुम्छु भनेर एउटा जस भनौँ न एउटा मनोरञ्जन सम्बन्धी योजना बनाइन्छ।
हाम्रो चाहिँ हुन्छ।
तर एकछिन मैले भनेको कुरा बुझ्नु, तर पैसा भयो भने न भेरेटार जान्छ होला
हजुर,
होइन, पैसा भयो भने न दमक जान्छ होला होइन र? हो, यो चिज हो क्या, त्यो मैले हेर्नुपर्छ भने। ल, हाम्रो बजेट सुन्नु न, बजेटको समीक्षा गर्नु बाँकी छ नि हामीले, कति पैसा उठ्यो कति के छ।
एउटा कुरालाई मेयर साहब यस्तो भयो हाम्रो चाहिँ जुन हामीलाई अहिले समस्या चाहिँ के भयो भने नि मेयर साहब, त्यो बजेट आयो, हामीले आधी चाहिँ हामीले श्रम गरेर बनाइसकेको थियौँ कि,
मैले भने त बजेट भनेको चाहिँ यो गर्छु भन्ने योजना मात्रै हो।
अनि अहिले अब सामानहरू बनाउने मेटेरियल्सहरू पनि हामीले त्यहीँ राखिरहेको छौँ। अनि अब सबैजनाले श्रम गरेर बनाउने भनेर त्यो सामानहरू चाहिँ त्यहाँ हजुर रेडी भएकोले गर्दा चाहिँ अनि कति जति टाइम लाग्ने होला भनेर नि।
ओके, मलाई थाहा छ त्यो, मलाई थाहा छ त्यो त भनिराख्नै पर्दैन मलाई। म हेर्छु ल, सबै कुरा हेर्छु, गर्ने हो, समय हुन्छ,
हाम्रो चाहिँ नगरपालिकाको काम सक्यो, अब सिडिओ कार्यालय एकछिन पुगेर आउनु पर्नेछ।
गर्नुपर्छ। ल, म हेर्छु, हाम्रो बजेटको समीक्षा
यो चाहिँ राष्ट्रिय परिचय पत्र बनाउँदा के के चाहिन्छ भने आवश्यक कागजातहरू यहाँ छ। नेपाली नागरिकताको सकल प्रमाणपत्र, बसाइसराई भएको हकमा सकल बसाइसराई प्रमाणपत्र, विवाहितको हकमा सकल विवाह दर्ता प्रमाणपत्र वा छोराछोरीको जन्म दर्ता भएको सो सकल प्रमाणपत्र वा पत्नीको नागरिकता श्रीमानको नाम खुलेको भए नागरिकता प्रमाणपत्र सकल, श्रीमान श्रीमतीको मृत्यु भएको हकमा सकल मृत्यु दर्ता प्रमाणपत्र, नागरिकता जन्म मिति नखुलेको भए एसएलसी वा सोभन्दा माथिको सकल सर्टिफिकेट, सम्बन्ध विच्छेद भएको हकमा सकल सम्बन्ध विच्छेद दर्ता प्रमाणपत्र, कपाल कलर लगाएको हकमा अनिवार्य रूपमा कालो हुनुपर्नेछ। नागरिकता प्रमाणपत्रमा भएको फोटो, होलोग्राम, कार्यालयको छाप र दस्तखत अनिवार्य स्पष्ट देखिने खालको हुनुपर्नेछ। यो चाहिँ राष्ट्रिय परिचय पत्रको लागि चाहिने डकुमेन्टहरू। इलाका प्रशासन कार्यालय, नेपाल सरकार। आज शुक्रबार 3 बजेसम्म खुल्ला रहेछ। मान्छे त्यति छैन। हाम्रोमा आजै बन्द छ कि भनेको। 3 बज्नु त आँटेको रहेछ। इलाका प्रशासन कार्यालय आइपुगेको छु। यहाँ चाहिँ नागरिकताको लागि के के ल्याउनु पर्छ यहाँ सबै रहेछ। नागरिकता बनाउन आउँदा चाहिँ के के डकुमेन्ट चाहिन्छ सबै यहाँ लेखेको रहेछ। हाम्रो यहाँको काम पनि सकियो। अब वडा 15 नम्बर वडा कार्यालय फेरि जानुपर्ने भयो। वडा कार्यालयबाट विराटनगर जान्छौँ होला सायद।
बुवाको नाम चाहिँ राजबहादुर राई भनेर थाहा पाउनुहुन्छ कि
विकास राई।
हजुर।
के मुद्दा रहेछ हजुर यो?
उसको यो मोरङ जिल्लामा।
हजुर।
लाइटले।
हजुर, होइन भइहाल्छ, तपाईँको यहाँ नामै आइहाल्छ नि। होल्डिङ धरान पैसा चाहियो भनेकै यहाँ। अनि यो।
हाम्रो वडाको काम पनि सकियो। अब हामी विराटनगर जान्छौँ होला, सायद भ्याइन्छ। त्यहाँ चिठी पुऱ्याउनु जानुपर्छ। विराटनगर जाने क्रममा बाटोमा आज चाहिँ पृथ्वीनारायण शाहको जन्मदिन परेको हुनाले यहाँ पुरा जन्मदिन मनाउँदै रहेछ। एकछिन यहाँ भिडियो बनाएँ मैले पनि। यो के को होला हजुर?
यो राष्ट्रिय प्रजातन्त्र पार्टीको यो पृथ्वीनारायण जयन्तीको जन्मदिन मनाएको।
आज जन्मदिन पृथ्वीनारायण शाह। यो त पहिले त शालिग थियो नि होइन?
शालिग थियो, महेन्द्र सरकारको शालिग थियो, भत्काइदियो।
अब फेरि बनाउने होला कि के?
बनाउन दिँदैन नि यो प्रजातन्त्र।
ए हो। यो चाहिँ अहिले विराटनगरमा पृथ्वीनारायण शाहको आज जन्मोत्सवमा। यो चाहिँ प्राइम ब्याङ्क। हामी चाहिँ खानेपानी सिँचाइ ऊर्जा मन्त्रालय आइपुगेको छौँ। गाडी एकराज कार्की हुनुहुँदो रहेछ मन्त्री चाहिँ। उहाँ हामी आएको जस्ट 2 मिनट अगाडि जानुभएछ, हामी अलिकति ढिलो भयौँ।
मिटिङमा होला सल्लाह। सिँचाइ चाहिँ कस्तो सिँचाइ हो?
गाडीमा जाने रहेछ क्या है, मलाई फिक्स थाहा भयो।
कस्तो ढिलो भइहाल्यो नि यार। मन्त्री साहब त जानुभयो क्या? सर त जानुभयो क्या हो? ला हजुर आउँछ। ए हाम्रो सरकारी गाडी एक सय सरकारी गाडी हेर्नुहोस् न, सरकारी गाडी 60-70 लाखदेखि माथिको गाडी छ। स्कर्पियो, बोलेरोहरू मात्रै, पजेरोहरू मात्रै छ। यो चाहिँ खानेपानी सिँचाइ तथा ऊर्जा मन्त्रालय, कोशी प्रदेश, विराटनगर, नेपाल। हामी आउनुभन्दा 2 मिनट अगाडि निस्किनु भएछ यार। सर यो 5 बजे छुट्टी होला नि होइन? 4 बजे हो? कति बज्यो? भनेपछि त आउनुहुन्न कि? जाउँ होला है भोलि हामी। जाउँ अब चाहिँ
त्यही त चलाउने भनेको त्यही त रहेछ नि।
ब्लग बनाउँदै हिँडौँ अब ब्लग। हामी चाहिँ खानेपानी मन्त्रालयबाट हिँड्यौँ, चिठी चाहिँ दियौँ। अब भोलि पनि फेरि एकपल्ट आउने बेला होइन साथी, होइन? बोल्दैन त गेडा जस्तो।
हो मेरो सुटिङ भएन।
लाडे जस्तै जिन्दगी सबै। अस्ति कुन उयो तल्लोमा होइन? यहाँ होइन? सुन्नु न, यो अस्ति हामी लगेको थियौँ नि दुइटा, त्यो हेर्नु त यो यस्तो टालिएको रहेछ कि, यसलाई रिप्लेस गरिदिनु नि, लगाएकै छुइनँ मैले।
त्यतिखेर नि भएन, कामै बिग्रेछ। भदौमा लगेको।
यो।
एकदम एकदम राम्रो हुँदो रहेछ। एकै वचन पनि केही नभनी मेरो रिप्लेस गरिदिनु भयो। धेरै धेरै धन्यवाद छ उहाँहरूलाई। यो दोकान चाहिँ इटहरी गोर्खा डिपार्टमेन्टदेखि ठिक्क अगाडिको दोकानमा किनेको थिएँ मैले। बेलुकी भइसक्यो, अब चाहिँ हामी धरान फर्किँदैछौँ। विराटनगरमा पनि काम भएन,
मैले चाहिँ अस्ति चस्मा किनेको थिएँ।
अब फेरि एक दिन जानुपर्नेछ।
चस्मा चाहिँ राति किनेको, अलिकति टालेको रहेछ। अनि अहिले नयाँ जस नयाँ दिनुभयो उहाँहरूले। यो माडी बादशाहको पछाडि खतरा चिया भयो। गुड। के हो यो चाहिँ? यो चाहिँ कालबोडोको धुने सेक्सन, यो चाहिँ पकाउने। मारवाडी बादशाहको चिया चाहिँ फाल्टै हुन्छ। मलाई चाहिँ यहाँ ग्लास अलिक फोहोर आयो जस्तो लाग्यो। यो चाहिँ भानुचौक, यो चाहिँ सबै चिज राति 5 बजीदेखि चाहिँ सबै चिजहरू पाउँछ। हाम्रो भानुचौक, राम्रो भानुचौक, एकदम सुगर सफाइ छ। यो चाहिँ यहाँबाट यो चाहिँ धरानको नाइट भ्यू। बेलुका 5 बजेदेखि चाहिँ यहाँनिर इत्यादि खानेकुराहरूदेखि लिएर कपडाहरू म तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु।
के छ मेरो दाजु?
कहाँ हो तेरो?
मेरो यहाँ छ मेरो दाइ।
यही हो
भ्लगमा अब ल्याउने हो दाइले हाम्रो ड्रिमल्यान्ड भ्लगमा ल।
नाइट भ्यू हाल्ने आँटेको क्या।
स्पेसल्ली अनिल लिम्बूको हो, यसो केही चाहिएमा आइदिनु होला है भनेर।
फेरि भन त,
स्पेसल्ली अनिल लिम्बूको हो, केही चाहियो भने आइदिनु होला है ल।
कहाँ लोकेसन, कहाँ हो लोकेसन?
धरान घन्टा गर्दैन अलिक त्यो मन्दिर ल।
मन्दिर है।
ल भाइ ल, त्यहाँ साथी छ त्यहाँनिर।
लु भयो ल प्लिज नि।
अन्डा रोल, चाउमिन, सबै बर्गर, पानीपुरी सब चिज यहाँ पाउँछ। यो चाहिँ हाम्रो गणेश टाकिज फिल्म हल।
50 किलो।
छिराउनु नि यताबाट। हामी चाहिँ निकेतन गल्ली, यसलाई छापरी भन्छ। यहाँ चाहिँ सिक्युरिटीहरू बबाल पाउँछ, एकदम सुपथ मूल्यमा। के गाडी आफ्नो राष्ट्रिय वाणिज्य ब्याङ्क हुन्छ। पुरानो बजार आइपुग्यो हामी, पुरानो बजार। अनि त्यहाँदेखि सब्जी मन्डीमा आइपुग्यौँ। यताको त भ्लगहरू धेरै भइसकेको छ। हस् त, नमस्ते। आजको लागि आजको भ्लग यति नै। मेरो युट्युब च्यानलमा भर्खर मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। हजुरहरूको एकदम माया र साथको अपेक्षा राखेको छु।
हामी अझै पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउने गर्दछौँ है त। हामी नेक्स्ट भ्लगमा भेटौँला। हस् त, बाई।